कुशल मल्ल। कुशल मल्ल 20 लाखमा प्राइस थियो तिनको। तिनको पर्फर्मेन्सको कुरा गरौँ भने 7 म्याच खेलेका थिए तिनले है। 7 म्याचमा टोटल रन भनेको 135 रन जम्मा बनाएका थिए। हाइएस्ट स्कोर भनेको 30 रन है। अनि एभरेज 27को एभरेजले रन बनाएका थिए। विकेटको कुरा गरौँ भने कुशल मल्लको 7 म्याचमा जम्मा एउटा विकेट छ। त्यही भएर यिनी चाहिँ लगभग फ्लपै पर्फर्मेन्स पाएको हो, किनभने त्यत्रो क्याप्टेन कुशल मल्ल क्याप्टेन प्लस नेपालको टिमको पनि मेन प्लेयरले त्यस्तो जम्मा 7 म्याचमा 135 रन जम्मा बनाउनु भनेको फ्लपै हो, त्यो राम्रो स्कोर होइन। अनि त्यसपछि सेकेन्ड नम्बरमा को कुरा गरौँ भने अनिल कुमार शाह। अनिल कुमार शाह जनकपुर भोल्टको क्याप्टेन, तिनको बेस प्राइस 20 लाख है। अनि त्यसपछि ब्याटिङको कुरा गरौँ भने 6 म्याच खेलेर जम्मा 73 रन बनाएका थिए टोटल रन, जुनमा कि हाइएस्ट 61 रन एउटा म्याचमा हानेका थिए। दुई तिनवटा म्याचमा लगातार जेरो फ्लप भइरहेको थियो। अनि एभरेज भनेको 12.16 एभरेज, यानि कि 12.16 रनको एभरेजले रन बनाएका थिए। अनि विकेटको कुरा गरौँ भने अनिल कुमार शाहले 6 म्याचमा 4 विकेट लिएका थिए है। यिनी पनि फ्लपै साबित भए। अनि थर्ड नम्बरमा सन्दीप जोराको कुरा गरौँ। सन्दीप जोराको प्राइस भनेको 15 लाख। अनि ब्याटिङ कुरा गरौँ, म्याचेस 10 म्याच खेलेर 115 रन जम्मा बनाएका छन्। हाइएस्ट स्कोर भनेको 28 रन। अनि त्यसपछि एभरेज भनेको यिनको पनि 12.77 जम्मा छ है। यानि कि सन्दीप जोराको पर्फर्मेन्स पनि फ्लपै रह्यो, खासै राम्रो रहेन। अनि त्यसपछि फोर्थको कुरा गरौँ भने आसिफ शेख। आसिफ शेखको प्राइस पनि 15 लाख। यिनको पनि रन भनेको 7 म्याच खेलेर 105 रन बनाएका छन्। हाइएस्ट स्कोर भनेको 52 रन, एभरेज 15को एभरेजले यिनले रन बनाएका थिए। 7 म्याचमा जम्मा 105 रन। हाम्रो टप अर्डर, नेपालको टप अर्डर ब्याट्सम्यानले 7 म्याच खेलेर जम्मा 105 रन बनाउने भनेको यो चाहिँ पर्फर्मेन्स राम्रो होइन है। यो पनि पर्फर्मेन्स फ्लपै हो है। अनि त्यसपछि फिफ्थ नम्बरमा कुरा गरौँ भने देव खनाल। देव खनाल पनि एकदम राम्रो ब्याट्सम्यान हो है नेपालको, तर पर्फर्मेन्स चाहिँ योपालि उनको बेस प्राइस 8 लाख है, 8 लाख थियो, चितवनबाट खेलिरहेका छन् है। अनि 7 म्याच खेलेर छ इनिङ, 7 म्याच खेलेका थिए, 7 म्याचमा 6 म्याचमा ब्याटिङ गरेका थिए, 127 रन है, टोटल स्कोर 127 रन बनाएका थिए। यिनको एभरेज भनेको 21.16 एभरेज थियो। विकेट छैन, केही पनि छैन है। बलिङ गर्दा देव खनालले रन।